भागिसक्यो अब के।
भने यत्रो ठुलो संरचना कसरी बन्थ्यो? प्राथमिकतामा त राखेकै हो। जस्तै यही क्षेत्रको नेता शेरबहादुर देउवाज्यू पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँको राष्ट्रिय राजनीतिमा पहुँच पनि भयो, त्यसले पनि यहाँ बजेट हाल्नका निम्ति दबाब पुग्यो। अब अरू अरू नेताहरू पनि, अरू पार्टीका नेताहरू पनि, विगतमा हुनुभएका प्रधानमन्त्रीज्यूहरू पनि सबैले चाहिँ यसलाई प्राथमिकतामा राखेर लगानी गरेको स्थिति चाहिँ छ, तर पुग्ने गरी कहिले पनि भएन। अलिअलि चाहिँ लगानी गर्दै जाने, थोरै थोरै बन्ने, जसले गर्दा यो बन्न पनि धेरै समय लाग्यो। अहिले बनिसकेपछि पनि यसलाई प्रयोग पूर्ण रूपमा गर्न सकिएको स्थिति छैन। अब यसमा चाहिँ यो खास गरी प्रतिनिधि सभाबाट नेपालको मेडिकल विश्वविद्यालय, गेटा मेडिकल विश्वविद्यालयको विधेयक पास भएको छ। नेपालको यो पहिलो मेडिकल विश्वविद्यालय हो। यहाँ बाहेक अर्को कहीँ मेडिकल विश्वविद्यालय खुलेको छैन। नेपालको यो पहिलो मेडिकल विश्वविद्यालय हो। स्थिति कस्तो छ? 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा मेडिकल पढाइ भइरहेको छ। मेडिकलको पढाइ नहुने प्रदेश यही मात्रै हो, तर यही प्रदेशमा मेडिकल विश्वविद्यालय बनेको छ। निराशा र दुईटा आशा दुवै सँगसँगै आएको स्थिति छ। त्यसैले यो मेडिकल विश्वविद्यालयका रूपमा विकास हुन्छ, किनभने सबैभन्दा ठुलो कुरा पूर्वाधार हो, त्यो बनिसक्यो। पूर्वाधारका निम्ति अरबौं लाग्थ्यो, त्यो खर्च भइसक्यो, पूर्वाधार बनिसक्यो। त्यसैले अब यसलाई विश्वविद्यालयका रूपमा विकास गर्न यति धेरै पैसा लाग्दैन। राज्यले पूर्वाधार बनाउने पैसा खर्च गरिसक्यो। अब अस्पताल चलाउन, एकाडेमिक पार्ट चलाउन अब चाहिँ यति धेरै पैसा लाग्दैन। त्यसकारण यो विश्वविद्यालय मेडिकल विश्वविद्यालय बन्छ, बन्छ, बन्छ। विधेयक पनि पास भइसकेको छ। अब कुरा के छ भने यसलाई छिटो सञ्चालनमा ल्याउनु पर्नेछ। सुदूरपश्चिमका सम्पूर्ण जनताको यो आकांक्षा छ, यत्रो राम्रो भवनहरू बनेको छ, तर त्यहाँ गएर उपचार गर्न कहिले पाइन्छ, त्यहाँ गएर पढ्न कहिले पाइन्छ, त्यहाँ चाहिँ त्यहाँ पढेर राष्ट्रका निम्ति चाहिने जनशक्ति कहिले उत्पादन हुन्छ? सबैले एकदमै हतार गरिरहेको, छिटो गर्न पाए हुन्थ्यो भनिरहेको स्थिति छ। हतार गर्न पनि स्वाभाविक कुरा हो। त्यसैले अब यसमा चाहिँ के छ भने अब यो सरकारले यहाँसम्म पुर्याएको छ, विधेयक पनि पास भएको छ। अब यसको दुईटा पाटाहरू छ। एउटा अस्पतालको पाटो। अस्पतालमा अब मैले मन्त्रालयमा हेरेको विगत 4 वर्षमा यसमा चाहिँ 1 अरबभन्दा बढीको मेडिकल सामग्री खरिद भएको छ। त्यो चाहिँ प्लास्टिकभित्रै, म 7 महिना अगाडि आउँदा त धेरै जसो प्लास्टिकभित्रै थियो, तर अहिले चाहिँ मेरो विचारमा 50% जति प्रयोगमा आएको स्थिति होला, मैले अनुमानित ढङ्गबाट भनेको। अब अरू 50%लाई प्लास्टिकबाट कसरी झिक्ने? यो चाहिँ 300 बेडको अस्पताल चलाउन एकदमै राम्रो इक्विपमेन्ट भएको अस्पताल हो। यति राम्रो इक्विपमेन्टहरू त वीर हस्पिटलमा पनि छैन। त्यसकारण यसलाई प्लास्टिकभित्र थन्किएको 50% सामान बाहिर ल्याउनका निम्ति हामीलाई चाहिँ अहिले जति डाक्टर हुनुहुन्छ त्यति नै डाक्टर आवश्यक पर्छ, अहिले जति नर्स हुनुहुन्छ त्यसको डबल नर्सहरूको आवश्यकता पर्छ, प्रशासन अप्राविधिक जनशक्ति हामीलाई आवश्यक पर्छ। अब मैले पहिला 7 महिना अगाडि आउँदा त्यति बेलाको मेसो साहबलाई मैले भने तपाईँलाई कति जनशक्ति चाहिने हो, अस्थायी दरबन्दी हामी उपलब्ध गराउँछौँ, लेखेर पठाउनुहोस्। तपाईँलाई यी इक्विपमेन्टहरू प्रयोग गर्न पनि पैसा चाहिन्छ, त्यसको प्राविधिक चाहियो, त्यसको तारसार जोड्नु पर्यो, होइन? त्यो हामीले त्यो थाहै, त्यो त ल्याएर राखेको छ, यत्तिकै ल्याएपछि चल्छ भन्ने मान्छेलाई लाग्छ, त्यस्तो होइन। त्यो प्रयोग गराउन पनि त्यसका अरू सहायक उपकरणहरू चाहिन्छ, होइन? यो इलेक्ट्रोनिक सिस्टमसँग चाहिँ इलेक्ट्रिकल सिस्टमसँग जोड्नका निम्ति अरू थप सामानहरू चाहिन्छ। त्यसैले त्यसको लागि कति रकम लाग्ने हो त्यो पनि पठाउनुहोस् भनेर मैले उहाँलाई भने। अब उहाँ चाहिँ एकदम मेरो अनुरोधमा मेसो हुनुभएको थियो, अलि आँट गर्न सक्नु भएन, अब आफै छोडिदिनु भयो। अब त्यसमा मेरो भन्नु गुनासो केही पनि छैन। अब चाहिँ उहाँ 11औं तहको हुनुहुन्थ्यो, स्थानीय हुनुहुन्थ्यो, दलित समुदायको हुनुहुन्थ्यो, मैले एकदम हम्बल रिक्वेस्ट गरेर तपाईँले जीवन्त योगदान गर्न पाउनुहुन्छ। मैले त उहाँलाई के भनेको थिएँ भने यहाँको डाइरेक्टर भएर तपाईँले गेटा 300 बेडमा चलाइदिनु भयो, एमबिबिएस कार्यक्रम चल्यो भने तपाईँ त्यहाँ सांसद गएर उठ्नुभयो भने पनि जित्नुहुन्छ भनेर भनेको थिएँ। तर उहाँले आफै छोडिदिनु भयो। त्यसपछि मैले धेरैलाई रिक्वेस्ट गरेँ यहाँ आइदिनुहोस् भनेर। त्यसपछि पछि डाक्टर साहबले सिभिल हस्पिटलमा डाइरेक्टरको विज्ञापन भएको थियो, उहाँले 1 नम्बरमा नाम निकाल्नुभयो। मलाई उहाँप्रति एकदमै इम्प्रेसन जागेर आयो। अनि त्यसपछि मैले उहाँलाई बोलाएर भने तपाईँ चाहिँ गेटा गइदिनु पर्यो भनेर मैले उहाँलाई भने। उहाँले चाहिँ म उपत्यकाभित्रै काम गर्न पाए हुन्थ्यो, अलिक ठुलो अस्पतालमा काम गर्न पाए हुन्थ्यो, मैले ट्रोमामा पहिले डाइरेक्टर भएर काम गरेको हुँ, मलाई त्यता अनुभव छ भनेर उहाँले भन्नुभएको थियो। होइन, तपाईँ त्यहीँ गइदिनुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। मेरो आग्रह उहाँले मानिदिनु भयो र यहाँ आएर 7 महिना अगाडि यसको अवस्था जस्तो थियो त्यस्तो अहिले छैन। यो अस्पतालमा सबभन्दा मेजर मान्छे चाहिँ डाक्टर हो, नर्स हो। यो हामी जस्ता अपराविधिक मान्छेको यहाँ केही कामै छैन। स्वास्थ्यकर्मीहरू होइन, मतलब प्रशासनको पनि मैले इग्नोर।